गाइज, आज म तपाईहरुलाई एकदम फास्टेस्ट वेमा छिटो तरिकाले फापरको ढेँडो बनाउने तरिका सिकाउन गइरहेको छु।
रागी आँटा। आज तपाईँलाई म यो फापरको
हेर्नुस्, सुरुमा खाली बोलमा फापरको पिठो
कति हो यति भए पुग्छ,
आफै अन्दाज गर न, त्यो के भन्छ
हाल्नुहोस्।
मलाई थाहा छैन कि
उ गर्ने मान्छेलाई
यति
पुग्छ भयो भने भात पनि छ होला, पुग्छ पुग्छ।
यसरी हाल्नु। यसमा अब सुरुमै हामी पानी हाल्छौँ।
त्यो यसले होइन कि त्यो अर्को पिठो चलाउनेले
अब यसरी थोरै थोरै पानी हाल्दै मजाले पिठो घोल्नुहोस्, मजाले घोल्नुहोस्।
यसरी पानी हालेर हाल्नु
यसरी बिस्तारै थोरै थोरै पानी हाल्दै घोल्दै जानुहोस्।
र सुरुमै यसरी
सुरुमै यसरी
डल्लो फुटाएको
मजाले घोलेर डल्लो फुटाएको हो।
मजाले पानी हालेर मुछ्नुभयो भने पिठो मजाले मुछिन्छ, घोलिन्छ र यसमा फोका फोकी रहने समस्या हट्छ र पकाउँदाखेरि मजाले
हेर्नुहोस् त, अब यो त पुरा पानी पानी जस्तो भएको छ, त्यो फोका हो।
ल अब त्यो प्यान बसाल भयो,
पिठो पकाउन सकिन्छ। प्यान तातेपछि तेल हाल्नुहोस्।
ल यसरी
तेल तातेपछि मुछेको पिठो सबै हाल्नुहोस्।
एकैचोटि स्वाट्ट हाल्ने अनि चलाउने। चलाऊ, म पानी लिएर
बिस्तारै चलाउँदै जानुहोस् र बिस्तारै चलाउँदै गएपछि यो पानी सुक्दै गए जान्छ र साह्रो साह्रो हुँदै जान्छ। हेर्नुहोस्, यसरी पानी सुक्दै गएपछि साह्रो साह्रो हुँदै आयो र यसरी अझै चलाउँदै जानुपर्छ। पानी सुक्दै जान्छ र साह्रो साह्रो हुँदै जान्छ।
हेर्नुहोस्, एकैछिनमा ढेँडो बन्यो।
मजाले चलाएर राखेपछि एकछिन मजाले छोप्ने।
अब यो यसरी छोपिदिने एकछिन।
यसरी छोप्दै राख्दै टाँसियो भने मजाले चलाएर सबै टाँस्न नदिने, मजाले चलाउने।
हेर्नुहोस्, यस्तो भएको छ। अब हल्का
यसरी बढी नै टाँसियो भने तेल हल्का हाल्नुहोस् र
तेल एड गर्नुहोस्, यसरी हल्का।
तेल हालिसकेपछि मजाले चलाउनुहोस्। सबै टाँसिएको चिजहरू, टाँसिएको ढेँडोहरू एकमुष्ट हुन्छ।
किन यस्तो ढिलो हुन्छ?
हेर्नुहोस्,
निकाल्ने
ल अब लगभग हाम्रो ढेँडो तयारी हुँदैछ। अब लगभग तयारी अवस्थामा आइपुग्यो। ल हाम्रो फापरको ढेँडो रेडी भयो।
अब फापरको ढेँडो बदलको
गाइज, अब फापरको ढेँडोसँग खानको लागि बदेलको मासुको रेसिपी बनाउन गइरहेको छु।
फापर ल्याएकोले मासु बनाउन गएको तपाईँहरूलाई देखाउन चाहन्छु। ताजा ताजा मासु हो यो, भर्खर काटेर ल्याएको
यो भर्खर काटेको फ्रेस बदेलको मासु हो।
यो कमाचिना, यो नेगीको पात, यो मासु भइहाल्यो। यसमा त्यसै गरी यसमा ओनियन, यो लसुनको पेस्ट, खोर्सानी र यहाँ हाम्रो धुलो मसला छ। र सिम्पल तरिकाले यो रेसिपीहरू हेर्नुहोस्, यो यिनीहरू युज गरेर हामी बनाउन गइरहेका छौँ।
प्यान तातिएपछि तेल हाल्नुहोस्।
हेर्नुहोस् अब
आफूलाई चाहिँदो तेल हाल्नुहोस्।
त्यहाँनिर होइन, त्यहाँनिर हाल्नु, यहाँ हालेर देखाउँछ।
तेल तातिएपछि मासु हाल्नुहोस् र मजाले चलाउनुहोस्।
भयो।
यसरी छोप्दै मजाले चलाउँदै पकाउनुहोस्। यसरी। अब यसमा तेजपत्ता हाल्छु।
यतापट्टि गइरहेको छु थोरै,
अब बेसार हाल्ने, आफूलाई कति चाहिन्छ त्यो अनुसार बेसार हाल्नुहोस्।
लगभग आफूलाई खाने तरिकाले सानो चम्चाले 2 चम्चा जति हालेँ। हेर्नुहोस् हल्का कलर आएको छ। अब यसलाई मिक्स गरिसकेपछि माथि साटो निकाल्छ, देखेको।
अब खोर्सानी हाल्छु।
अब यसरी खोर्सानी हाल्नुहोस्, चलाउनुहोस्
हेर्नुहोस्, मासुको राम्रो कलर आइरहेको छ।
त्यसपछि यो प्याज हाल्नुहोस्।
अब प्याज हाल्नुहोस्।
नुन हाल्छु।
नुन
आफ्नो स्वाद अनुसारको नुन हाल्नुहोस्।
यो सानो चम्चाको 2 चम्चा जति हालेँ। साल्ट 2 चम्ची हालेँ र मजाले चलाउने। अब यो
अब लसुन अदुवाको पेस्ट हाल्न गइरहेको छु
अदुवा पेस्ट र अदुवा लसुनको पेस्ट हाल्छु म।
र लसुन अदुवाको पेस्ट हालिसकेपछि फेरि मजाले चलाउनुहोस्।
मिठो बास्ना आइरहेको छ, एकदम मिठो बास्ना आइरहेको छ।
एकदम मिठो बास्ना आइरहेको छ। अदुवा लसुन पेस्टको एकदम बास्ना आइरहेको छ। अझै मजाले चलाउँदै जानुहोस्।
अब यो हालेपछि एकछिन फेरि छोप्दै पकाउनुहोस्।
अब गरम मसलाको धुलो हाल्न गइरहेको छु।
अब हेर्नुहोस् यो धुलो मसला, यो धुलो मसला म हाल्न गइरहेको छु।
आफ्नो स्वादसँग हाल्नुहोला
एक चम्चा, यो ठुलो चम्ची छ, त्यही भएर चम्चीले यति हालेँ, धेरै धेरै हाल्नु पनि मिल्दैन।
र फेरि मजाले चलाउनुहोस्। अब काटेको टमाटर हाल्न गइरहेको छु।
चटपटो टमाटर छ, टमाटर म हाल्छु।
हालेर मजाले चलाउने।
मिठो चल्छ।
मासु राम्ररी पाक्नको लागि मजाले छोपेर राख्नुहोस्।
यो
अब यसमा साग हाल्नुहोस्
अब यो साग हाल्ने, हेर्नुहोस् साग हाल्ने। अब यसलाई मजाले चलाएर एकछिन
र मजाले चलाउनुहोस्। मजाले चलाएर फेरि छोपिदिनुहोस्।
छोपिदिने यसलाई।
हेर्नुहोस्, छोपेर पकाउँदाखेरि सागहरू पनि मजाले गल्यो र ग्रेभी मजाको निस्किरहेको छ।
गर्मी बढ्यो। यस ल अब यो
बास्ना पनि एकदम मिठो आइरहेको छ।
तरकारी रेडी भएको छ।
ल, यो हाम्रो बँदेल करी रेडी भएको छ। मिठो बास्ना आइरहेको छ।